हेलो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा चाहिँ फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। आजको दिन चाहिँ तपाईँहरूलाई म फुल देखाउने छु भ्लगहरूको साथमा। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रै बन्धु।
हामी चाहिँ नमस्ते, हामी चाहिँ खाजा खाँदैछ है ल।
नानी चाहिँ बाल कलाकार हो, दमकदेखि आउनुभएको, पौडेलै हुनुहुँदो रहेछ। नाम त के पो नानी?
हार्दिक पौडेल।
हार्दिक पौडेल। अनि उहाँ?
हेमन्त राज पौडेल।
उहाँको बाबा। ल है, बस्दै गर्नुहोस् ल। बाई नानी। गुड। अहिलेको बुढाहरू चाहिँ यति धेरै फरवर्ड अनि यति धेरै जेन्टल हुन्छन्। हामी चाहिँ यो उमेरमा चाहिँ यस्तो थियौँ होला कि जङ्गलमा लुक्ने, डराउने त्यस्तो थियौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो टिम मेम्बरहरू मजाले।
तपाईँ र म चाहिँ त्यो दुधको भाँडा बोकेर जानुपर्छ।
ल ल ल, गुड मर्निङ।
Bye bye.
Bye bye. आज चाहिँ मैले स्कुटी पर राखेको छु नि त ग्यारेजमा। हिजो चाहिँ हतार भयो, त्यहाँ अलिकति बनाउनु लाग्यो कि, अनि फेरि रिटर्न ब्याक जान्छु होला भनेको थिएँ, तर गइनँ। त्यही भएर म चाहिँ फेरि के गरेँ, हिँड्दै हिँड्दै नै गइरहेको छु। अनि तपाईँहरूको दिनचर्या चाहिँ कसरी बितिरहेछ? मेरो चाहिँ यसरी नै बितिरहेछ। घरि कता कुद्यो, घरि कता कुद्यो। नानीहरूको ब्याग चाहिँ यहाँ छ। नानीहरू चाहिँ अगाडि हिँड्दै गर ल भनेको थिएँ, नानीहरू चाहिँ अगाडि गइसकेको छन् होला कि। अनि हाम्रो ठाउँमा चाहिँ पानी परेर यस्तो खुल्ला मौसम भएको छ। आज बिहानभरि चाहिँ पानी परेको थियो, त्यही भएर मैले भ्लगहरू चाहिँ बनाइनँ। कति कुराहरू चाहिँ मिनी भ्लगहरूले चाहिँ यति धेरै समेटेको हुन्छ, तर पनि फुल भ्लग हेर्नुको मजा फाल्टै र मिनी भ्लग हेर्नुको मजा फाल्टै हुन्छ नि त। त्यही भएर म चाहिँ भ्लगहरू बनाइरहेको छु। तपाईँहरूले चाहिँ मलाई माया साथ सपोर्ट दिइरहनु होला। हेलो हेलो, के गर्नुहुँदैछ? बेसार कटाई? ओके भाउजू, गयौँ। आज चाहिँ पहिलो रेकर्ड हो है, हामी चाहिँ स्कुल छुट्टै गएको। घरिघरि चाहिँ यस्तो पनि हुनुपर्छ नि त, कति ढिलो गर्नु होइन। हेर्नु न माथि घर गाउँ। हेर्नु न, यहाँदेखि यता जाने बाटो बनाउनु भएको छ नि त। अनि हाम्रो तुम्बाले चाहिँ नोटिस गर्नुभएको रहेछ क्या, यहाँनिर एउटा ठुलो ढुङ्गा थियो नि त। अनि त्यो ढुङ्गा चाहिँ पहिला लाप्चेको श्रीमती के समथिङ के लाप्चेहरूकै रिलेट गर्ने ढुङ्गा थियो यहाँनिर। अनि त्यो ढुङ्गा चाहिँ बाटोले गएछ भन्नुहुँदै थियो नि।
अटो गयो यता पर।
स्कुलको न गएको छैन नि, नगएको अरे भनेपछि आउँदै मात्र छ।
आउँदैछ।
कहाँ हिँड्नुको त तपाईँ?
हामी पञ्चमी हिँडेको नि।
ए, के छन् आज?
ए के अरे, गोष्ठी छ।
गोष्ठी। ए, आउँदै मात्र छ त्यो अटो, अब जान्छ।
अनि फेरि आएर फेरि ल्याउँछ।
अँ, डबल ट्रिप हो नि त।
अँ, त्यही त।
अँ, ए जानु जानु, भेट्नुहुन्छ मजाले, नकुद्नु न। यहाँनिर चाहिँ एउटा ढुङ्गा थियो नि त पहिला लाप्चेहरूको पालाको। अनि त्यो ढुङ्गा चाहिँ अहिले यो बाटो खन्दाखेरि चाहिँ हराएछ क्या। अनि मैले चाहिँ यो कुरा चाहिँ नोटिसै गरेको थिइनँ नि त। अनि हाम्रो तम्बाले पो त्यहाँको ढुङ्गा त हरायो, पुगेछ नि भन्नुभयो। अनि पछि मात्र थाहा भयो क्या मलाई, ए त्यस्तो भयो होला भनेर। अनि अहिले यो नचिन्ने नचिन्ने भएर हिँड्नेहरू चाहिँ फेरि कहाँ हिँडेको होला नि अरे। घर गाउँ चाहिँ अहिले कति कुरामा विकसित हुँदै गयो अनि कति कुराहरू चाहिँ हराउँदै पनि गयो कि। अब हामी चाहिँ स्कुल पुग्न लाग्यौँ। मेरो नानीहरू चाहिँ अघि नै पुगेछन्। आज त नि 20 मात्र हुँदैछ, अझै 20 मिनट बाँकी छ। कति छिटो आएछ। स्कुटी छैन भनेरै मैले यति छिटो गरेँ कि आज बिहान त। हो, आज चाहिँ इक्जाम सकिएर छुट्टै छुट्टी भयो नि त। अब यहाँ मैले चाहिँ नानीहरूलाई एकछिन नचाउँछु भनेको छु। यार बप्स दाजु ठिक छ नि होइन? अब चाहिँ म मासतिर जान्छु। हाम्रो आमा चाहिँ टक्क फोनमा बोल्नुहुँदैछ बाउसँग। बाउ र आमाको अन्तर्वार्ता चलिरहेछ। म चाहिँ गएँ लामा, म भरे आउँछु नि त बेलुका। गर न।
वान टू, बिस्तारै पछाडि सर, एक सर, दुई सर भयो। ल तिमीले थाहा पायो, तिमीहरू एकै ठाउँ बसेर गर्छौ नि, थाहा पायो अब चाहिँ। ल रेडी 1 2 3 स्टार्ट। दुनियाँ गर्छ मै माथि झेली। अहिले तेरो हात पुरै लागि के हो? अलिक यसरी फ्याँक्नु, छिटो अलिक फ्याँक्ने। हेर त भाइ। ल रेडी, ल अब केटाहरू, केटाहरू नानी लु आजको दिन यस्तै भयो। सुन यहाँ कहाँ हिँड्दैछौ यहाँ? अब हामी एकैचोटि कहिले भेट हुन्छौँ? 11 गते होइन हौ, 10 गते, 10 गते होइन। आमा ल बक्स त्यति राखेँ फेरि आमा गयो। ल ल बाई बाई क्लास। ए लु जाउँ, बिस्तारै जाऊ सबै पढ, राम्रो मार्क्सले पास हो नि, फेरि सबै फेल हुन्छौ नि होइन? चेसेङ ए चेसुङ अरे, सेसुङ चेसुङ भन्नु आँट्यो सेसेलाई फुटाएको बेलुन आमा लाउनु। म चाहिँ यहाँ पसलमा आएको, हिजो सामान किनेको। ए हिजो तुम्बा हिजो सामान किन्नु खोजेको, आज मात्र आउँदैछु अनि होइन। नानी उयो माथि जान ल, पैसा फिर्ता लिनु। मैले चाहिँ यहाँ रासन पानी किनिसकेँ, अब म पर पुगेर आउँछु ल दाजु। बस्दै गर्नु। तपाईँकै हो त्यो? त्यस्तो नाथे बट्टामा मर्नु हुँदैन दाजु, होइन? एउटा बट्टाको लागि मर्नु हुन्छ? कतिवटा लाइफमा बट्टाहरू आउँछ आउँछ नि। यस्तो प्याक भइरहेको छ तुम्बा। बिजी रहेछन् केटीहरू त। तिम्रो ए धनियाँ बोकिकन आएको रहेछ यिनीहरू। यहाँ कि मेरो सामानहरू छ नि, त्यही भएर नि, नभए त अटो पर्दैन थियो। खै दाजु चामल कसकोमा चाहिँ वाटरमेलन चाहिँ कहाँ छ? हिँड वाटरमेलन खानु जाऊ अरे ऊ जाऊ। चेसुङलाई पनि लगिदेऊ त यो यहाँभित्र पसायो हुन्छ। ल वाटरमेलन ऊ यहाँनिर यो टेबलमा राखिदिनु, म लान्छु लिनु किचनमा। मान्छे मार्छ जत्तिकै हिँड्नु हुँदैन त म भनेको खै हो, thank you पो भन्नुपर्छ। अँ ल छिटो थोती बुढी होइ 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 ल माया गर। खै उसले नि माया गर्दैछ नि त नि, जाऊ उसले नि माया गर्दैछ, तिमी चाहिँ नि आइहाल्छौ। कति माया अँगालो ऊ यिनीहरूले छुटेको। अब चाहिँ भोलि आउँछ ल भाइ। सानो यता आऊ, थोरै माया थोरै माया यता आऊ लु। आमासँग बस्दै गर्नु हस्। तोमा म पर घर गएँ एकछिन, आज आमाले बोलाउनु भयो कि, बस्दै गर्नु ल। नानी आइज, यसको ब्यागहरू लगेर गएँ तोमा मैले उतै। यो 12 जनाको मात्र, 12 जनाको मात्र गएँ तोमा। यो यहाँ मैले देखाउँछु हिँड, यहाँ आइपुग्यौँ हामी। नक्कलेलाई यसको बेबी नै पो मारिदियो उसले त। छिटो आऊ मिङसो। नानी कहिले आउनुहुन्छ अरे मम्मी? थाहा भएन, निको हुनुभयो अलिक। के भएको अरे मम्मीलाई? हँ थाहा भएन। आमा आमा त के हुनु नि? त्यो कहिले भिडियो बनाएको खोलाको बगरमा? ए पारी घरमा हो? ए थिएन सर, यहाँ अघि आराम गर्न आउनु हो? ए ठिक छ नि सर? ए हुनुसक्छ। ओइ सुटिङ हुँदैछ लु, यहाँ चाहिँ मजाले हेरौँला पर नभ्याए पनि। ए गाडीभित्र अरे सर, आराम हुन्छ। यहाँ हाम्रो सरलाई पट्याउनु। ए ओहो कति आनन्द, कति दिन पछाडि आनन्द अरे। तर घरमा नि आनन्द चाहिँ आनन्द, तर त्यहाँ र यहाँको फिल अनि यहाँको भाइब्स नै फाल्टो हुन्छ। यति धेरै म चाहिँ यहाँ हिँड्ने बित्तिकै यहाँ चाहिँ कुदिहाल्छु। उता चाहिँ नानीहरू कता र कता गएर बिजी हुन्छन्, उनीहरूलाई चाहिँ म के र के गर्दाखेरि नै टाइम हुन्न। ओके म अहिले आउँछु ल यो पुऱ्याएर। अनि म चाहिँ ए ऊ यहाँ सक्तिम लुगा ए हुन्छ आकाशे। Good evening. के छ भाइ, कहिले आएको? कहिले आएको? हजुर अस्ति आएको।
तपाईँको भ्लगमा म पनि निस्केँ आज चाहिँ ल।
ल कस्तो राम्रो देखेको छ ब्याकग्राउन्डमा यो।
सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला सबैजनाले।
हो यतिको हुनु पर्यो लु भन्थ्यो फेरि। हो यस्तो चाहिँ हो नि त। म सर आज चाहिँ यतै आउँदैछु म।
हामी पनि छौँ दिदीको भ्लगमा।
ल ल आज
भ्लगमा हाई गरिदिनु। हेलो,
ल कस्तो लाग्यो? पानीले भिज्नुहुन्न भनेको नि मैले।
तर सेफ्टीको लागि ल्याएको कि म हिँडेरै फिर्ता जान्छु।
प्लिज सब्सक्राइब गरिदिनु होला।
गुड, यो चाहिँ हाइलाइटमा राख्छु ल अरे।
Do support.
धन्यवाद यो भ्लग हेर्नुमा।
ओ म अब अरे पक्का हानिराखेर त पैसा तिराउँछु होला है म अरे होइन। टक्क हान्थेँ। उहाँ चाहिँ हिजोको भेट तर देखिनु भएको छैन। उहाँ हुनुहुन्छ मेरो लुङ्गा चाहिँ। लुङ्गा पुरा जाँड जाँड गनाइरहेको छु नि म। यस्तो ड्रङ ऊ भएछ क्या हाम्रो सोल्टी। फेरि आफ्नो संसारमा हुनुहुन्छ है सबै। म चाहिँ अब यहाँ आउँदैछु। मेरो दिनचर्याहरू चाहिँ यसरी नै बितिरहेको हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। हाम्रो दिविका दिदी हो यता चाहिँ, अनि यहाँ चाहिँ हाम्रो सर दिदी हौ। प्लिज हेर्नु न, नरिसाउनु न, सुक्नै सुक्दैन। कहाँ हुनुहुन्छ सर चाहिँ? पर हाम्रो ठाउँ पनि देखियो नि यस्तो मजाले।
यहाँको सबै क्लिप लिइराख्नु क्या, अनि पछि सकेपछि फिल्म रिलिज भएपछि हाल्नु क्या, अनि दामी।
कालो कालो
कालो भूत सेम रहेछ नि,
त्यो ड्राकुला जस्तो क्या, ड्राकुला जस्तो अरे।
100% क्या।
हेर्नु त हाम्रो ठाउँमा यस्तो बस नकुदेको कति भएको थियो। पहिला पहिला हामी झापा जाने बस, यस्तो बस कुद्नु छोडेको थियो, अहिले सुटिङले गर्दा यस्तो बस क्या।
मलाई केटी राम्ररी।
Ready light camera action, भाइ एक्सन दिइहालौँ न। सरी दाइ सरी। होइन बिचरा दाइले म निस्केँ भन्नुहुन्छ क्या, आज चाहिँ निकालिदिएको मजाले। अझै अर्को दाइ हुनुहुन्छ क्या, कहाँ जानुभयो दाइ? लु आज चाहिँ तपाईँ मजाले निस्किनु लु। यो चाहिँ सुटिङको चिया खाइदिउँ ल। यो चाहिँ मेरो कुरा गर्नुहुन्छ है फेरि तपाईँहरू। कस्तो राम्रो मग अनि कति राम्रो चिया। Thank you दाइ। भयो होइन नेत्र रहर गरेर बस्यौ, तिम्रो भिडियोमा तिमीलाई मेन्सन गरेर पठाइदिन्छु। एक दुई शब्द जाओस् हाम्रो अजय देवगन भाइ।
मलाई भन्न आउँदैन तर नि भनिरहेको छु, हाम्रो गाडी वहाँ छ, जानु मन छ, अनलाइन पेमेन्ट गरिदिनु 2000 जान्छ गाडी, यति बस, धन्यवाद।
पिके हो पिके भनौँ त, पिके हो पिके भनौँ न,
हजुर पिके र बिके।
पिके हो पिके हो।
म चाहिँ
अजय देवगन, अजय देवगन।
चितवनको अजय देवगन, अजय देवगन हो, अजय देवगनको आशीर्वाद छ।
म भाइरल अजय देवगन, भाइरल।
मुझे तो अपने ने लूटा, गहरों में कहा दमता, हमारी किस्मत वहाँ डुबी जहाँ पानी कम था।
अब्बे।
होइन भाइले त खत्रै दिइराखेर गयो त अनि। त्यहाँ भाइ ओइ भमिट गरिहाल्छौ कि लौ प्लास्टिक भमिट गर्ने प्लास्टिक दिएको छु, के को औषधि भमिट गर्ने माग्दैछु? हँ प्लास्टिकै दिएको नि, भमिट गर। हो कसले चढ्नु लागेको थियो रहर गरेर? सुटिङको बसमा एकछिन कुद्दा चढेँ कि एकैछिनमा निस्किनु पाइन्छ भनेर भरे यो त रात पर्छ केटी, अझै अरू सुट हुनु बाँकी छ।
म पनि आउँ भ्लगमा।
यहाँ हेर्नु न, सुटिङ एकछिनमै निस्किन्छु भनेर चढेछन्, भमिट आइसक्यो, प्लास्टिक दिनु पर्यो। जुन त्यसले ठिक छ ठिक छ। ए भाइ एकछिन एकछिन कान्छा न त दाजु, जाओस् न दाजु। ए हुन्छ हुन्छ, तपाईँलाई निकाल्दिनँ। हाम्रो दाजु त फेरि खतरा भाइरल हो नि त, पास्टर ह्यान्डसम। दाजु एक दुई शब्द जाओस् न, पछाडि लिड गर्नेहरू धेरै छन् अरे क्या। मैले उहाँको खिचिसकेँ। अनि के गर्ने, सुटिङ चाहिँ बेजोड तरिकाले भइरहेछ, तर म चाहिँ यहाँदेखि चाहिँ घरतर्फ लागेँ। आज चाहिँ म यहीँ रहन्छु।
ल छिटो
तपाईँहरूले चाहिँ मलाई हेरेर I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो होला। तपाईँ चाहिँ गुलियोको एकदम फ्यान हुनुहुँदो रहेछ होइन?
फेरि आउनुपर्छ भिडियो फेरि भिडियो आउनु।
हजुर अँ होइन, तर आउँदैन, यो चाहिँ भ्लगमा हो। अनि उहाँ चाहिँ अशोक शर्मा सर हो नि, फेरि तपाईँहरूले नचिन्नु सक्नुहुन्छ। म यस्तो
अस्ति तिम्रो टिकटकमा नाचेको होइन हामी दुईजना
हो, तर त्यो लगाएको छैन सर, पछि रिलिज भएपछि लाउँछु भनेर के।
कहाँ उयो एकजना दिदीले उहाँ मैले हेरेँ रबिना रुबिनासँग भनेर भनिरहेछ।
मैले पुरै अन्तर्वार्ता लिँदैछु त्यो।
ए
होइन, म चिनाएको क्या, अशोक शर्मा सर भनेको कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुनसक्छ। थाहा नहुनेहरू चाहिँ त्यो हामी चाइल्डहुड क्या, पहिला पहिलाको याद गर्नु, हामी सानो बालापनमा हामी जसलाई देखेर यस्तो रिस उठ्दो गुन्डा भन्थ्यौँ नि, उहीँ हो क्या
फोन गरेर यहाँ ठ्याक्कै आइपुग्नु भयो।
रिस उठ्दो रहेछ कि रहेन त?
रिस उठ्दो गुन्डा। तर उहाँ चाहिँ फेरि रियल लाइफमा चाहिँ फेरि खतरा, फेरि
यही हो च्याब्रुङको।
खतरा भने कि
खतरा हुनुहुँदो रहेछ क्या। जस्तै हिरोको रोल खेल्नु पर्ने रहेछ, तपाईँले चाहिँ भिलेन खेलेर भएन।
च्याब्रुङको लिडरै यही हो।
अनि फेरि हामीलाई चाहिँ यता यो जति पनि गाउँघरमा छौँ नि त,
च्याब्रुङ यसो ल भन्नु ओइ भोलि च्याब्रुङ अरे तल।
च्याप्नु कहाँ
पालिका ब्याडमिन्टन कोर्टमा
हलमा।
अनि स्कुल छुट्टी भएर मात्रै भ्याउँछु म, स्कुल छुट्टी भएर मतलब 12 बजीतिर चाहिँ
त्यो च्याब्रुङमा ढ्याङ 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 बजाउने हुन्छ होइन? के हुन्छ?
होइन, च्याब्रुङ त गोलो घेरा लागेर हिजो बेलुकी तपाईँ हुनुहुन्न थियो, माथि सिक्दैछन् नि।
यस्तो खालको।
होइन ढ्याङ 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 बजाउनु मिल्छ होइन? के हो?
ल ल सर ल। आज चाहिँ मेरो दिन यहीँ बेच्छ। तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै यो आजको दिन अनि यो आजको श्रृङ्खलादेखि चाहिँ म चाहिँ बिदा हुन चाहे। हस् त, धन्यवाद, bye bye, take care, love you all.